अत्यन्तै गुणकारी लाभकारी पौधा। यसको नाम मिठा निम, करिपत्ता, असारे को नामबाट चिनिन्छ र बोके जामुन पनि यसलाई भनिने गर्छ। यसमा यो रातो रातो यसरी दाना फल्ने गर्दछ। यो असार साउनको बेलामा फल्ने गर्दछ भने यो त्यस पछाडि पाकेर यसरी कालो दाना हुने गर्दछ। यो खाँदाखेरि मिठो पनि हुन्छ, स्वादिलो हुने गर्दछ र यस बिरुवाबाट विभिन्न किसिमका भिटामिन्सहरू पर्याप्त मात्रामा पाउने गर्दछ, जस्तै फलाम, क्याल्सियम, फास्फोरस जस्ता भिटामिन्सहरू पाउने गर्दछ भने यसको गुण भनेको शरीरमा शीतलता प्रदान गर्ने हो। गर्मी मौसममा यसको बिहान बिहान 5-6वटा पात चबाएर त्यत्तिकै पनि खान सक्छौँ र यसको जुस बनाएर पनि हामी सेवन गर्न सक्दछौँ। र अनुहारका लागि जसको अनुहारमा दाग धब्बा छ त्यस्ता व्यक्तिहरूले यसको पेस्ट बनाएर 15-20 मिनट जति अनुहारमा फेस प्याकको रूपमा हामी लगाउन सक्छौँ। जस्तै यसको पेस्ट मुल्तानी मिट्टी थोरै गुलाब जल मिसाएर मिश्रण बनाएर अनुहारमा लगाइदिने र यसको रस प्रयोग हामी कपालमा पनि गर्न सक्छौँ। नुहाउनुभन्दा केही बेर अगाडि यसको रस तेल लगाए जस्तै पुरै कपालमा यसरी यसरी मसाज गर्नेछौँ र 15-20 मिनटपछि हामी मजाले धोइदिन सक्छौँ। र मोटोपनका लागि पनि यो राम्रो मानिने गर्दछ। यसको बिहान बिहान 5-7वटा पत्ताको प्रयोग गर्नुभयो भने धेरै रोगका लागि यो एकदमै राम्रो मानिने गर्दछ। कसैको घरमा यदि छैन भने आजै खोजेरै भए पनि हामीले यसलाई रोपिहालौँ र यो वन जङ्गलमा, तराईका वन जङ्गलमा जताततै पाउने गर्दछ र सहर बजारमा गमलामा रोपेको हामीले पाउने गर्दछौँ। यो असाध्यै सुन्दर बिरुवा यहाँ भएको छ, सबैजनाले रोप्नुहोला।